साथीहरू हामी चाहिँ घाँस काटेर उकालो जाँदैछ। मैले काटिनँ, माइजू र बहिनीले काट्यो। अनि हामी चाहिँ अलका बहिनी र म उकालो जाँदैछ। माइजूले भिडियो बनाइदिनु हुँदैछ। यस्तै छ है यो मङ्पुतिर चाहिँ। तपाईँ पनि देखाउनु न अन्त। यस्तो गरेर ए जान्दैन, खै म देखाइदिउँ। उहाँ चाहिँ माइली भाइजू हो, उहाँले काटिदिनु भएको। अनि हामी चाहिँ यसो बोकेको अलका र बहिनीले माइजूले काटेको हो। ल हामी उकालो लाग्यौँ। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आज फेरि नयाँ भ्लग लिएर आएको छु। अनि हामी चाहिँ आज आखे घरमै छ हो। अनि हामी घाँस काट्नु जाँदैछ। यो हाम्रो माइली भाइजू हो,
हाई।
अलका बहिनी, म माइली भाइजू घाँस काट्नु जाँदैछ हो। हामी त कहिले पहिला पहिला त घाँस काटेको यहाँ आउँदाखेरि, अनि हाम्रो आखेकोमा त धेरैभन्दा धेरै घाँस काट्नुपर्छ। पुरा यहाँनिर गाई गोरु छ। अनि यसो माइजू बाख्रा छ, माइजूलाई सघाउनु लाग्यो भनेर चाहिँ हामी आएको। माइजूको अलिक टाउकोले हुँदैन भनेर घाँस काट्नु आएको गाइस। तपाईँहरूलाई म देखाउँछु यहाँको जङ्गलहरू कसरी हामीले घाँस काट्छ देखाउँछु। मेरो भ्लग हेर्दै गर्नुहोस्। हेर्नु है यस्तो बाटो छ, यसो डोको बोकेर हामी चाहिँ घाँस काट्नु जानुपर्छ। दुखाइ छ एक दिन आएन, एक दिन घाँस काट्नु आएन, दुखाइ छ। ए गाइस हामीलाई चाहिँ हेर्नु कस्तो दामी। ए यस्तो यस्तो घाँसहरू काट्नुपर्छ। सिरुहरू, सिरु हो कि मान्छे, सिरु हो है, सिरु घाँस छ यहाँनिर हो। हाम्रो मधेसतिर पनि हुन्छ यस्तो सिरु घाँस, यहाँ मात्रै होइन। यता गाइस पुरा च्यान गाडी चाहिँ डर डर पनि लाग्छ हो। यस्तो दामी छ नि घाँस काट्नु आउनु एकदम मजा आउँछ। सबै नेचुरल छ सबै यहाँनिर हो, नेचरहरू राम्रो छ। यो चाहिँ के हो? ए कपुर अरे, यस्तो हुँदैछ यता चाहिँ कपुरहरू। हेर्दै गर्नुहोस् मेरो भ्लग, हामीले कसरी घाँस काट्छ त्यो पनि हेर्नुहोस् ल। हेर्नु कस्तो दामी छ जग्गा।
यही भनेको मैले
हजुर हजुर हजुर। हेर्नै हामी चाहिँ वीरपाडाबाट यहाँनिर घाँस काट्न आएको छ।
ए वाइ वीरपाडाको उयो,
के चाहिँ?
वीरपाडाको पार्क चाहिँ देखिन्छस्?
अँ
बहिनीहरू गएको छ, बहिनीहरू हिजो घुम्नु।
ए त्यति राम्रो छैन वीरपाडाको पार्क त।
यता पुतली जस्तो छैन यसो।
अँ हजुर। ल है गाइस, अब हाम्रो चाहिँ घाँस काट्न तयारी हुँदैछ।
बनाएको चाहिँ मतलब भ्यालु परेको होला।
माइजू ड्रेस एकदम माइजूको सुट ऊ यसरी काट्नुपर्छ हेर्नु ल। हाम्रो चाहिँ कचियाले काट्छ, चाहिँ हँसियाले काट्छ। अनि यो ड्रेस हो एकदम आर्मीको ड्रेस लगाएर रेडी।
अहिले भारी बोकेको देखाइदिन्छु।
ल अलकाले, अलका यता देखेर हाम्रो अलका पनि रेडी भयो। म चाहिँ एकदम खालि भिडियो मात्रै बनाउनु जान्दैन।
यो घाँस चाहिँ मैले काटेको रट्टामार।
यहाँ अलका बहिनीले यति घाँस काटिसकेको छ।
हाम्रो यहाँ रेटे दिदी हो यो चाहिँ। घाँसलाई पनि 2-3 ताल रेट्छ।
छुइलु
ल है साथीहरू, हामी चाहिँ घाँस काटेर उकालो जाँदैछ। मैले काटिनँ, माइजू र बहिनीले काट्यो। अनि हामी चाहिँ अलका बहिनी र म उकालो जाँदैछ। माइजूले भिडियो बनाइदिनु हुँदैछ। यस्तै छ है यो मङ्पुतिर चाहिँ। तपाईँ पनि देखाउनु न अन्त। यस्तो गरेर ए जान्दैन, खै म देखाइदिउँ। उहाँ चाहिँ माइली भाइजू हो, उहाँले काटिदिनु भएको। अनि हामी चाहिँ यसो बोकेको अलका र बहिनीले माइजूले काटेको हो। ल हामी उकालो लाग्यौँ। धेरै दिन बाद घाँस बोकेर ल अलिअलि दुःखै लाग्दैछ। यहाँ त अझै कम्ती हो। आखेको स्तर मिस्त्रहरूले हेर्छ हत्तु भएर गले यति नाति भारी बोक्दै हाम्रोतिर त यहाँ बोकेर कहाँ पुग्नु सक्छ, उकालो भएर सक्दैन हामीले। यता चाहिँ
डाँडाबाट लडी गयो भने चाहिँ फेरि
त्यो डाँडा गएर लड्यो भने फुत्रुकै जान्छ। हामी चाहिँ उकालो चढ्दैछ है। ए यसरी बोक्नुपर्छ बाढी। अब एकछिन त्यो घाँस चाहिँ हामीलाई केलाई लगेको देखाउँछु ल म। कति धेरै गाई बस्तु छ यहाँनिर आखेकोमा। ए घर हजुर आइपुग्यो। फुल देखाइदिनु है मैले भाइजूको। के हो फुलको नाम चाहिँ? पिण्डल फुल अरे।
साथीहरू हामी घर आइपुग्यो। अर्काले घाँस फ्याँक्यो।
उताबाट जा बहिनी, उताबाट सिधै।
यता र यताबाट जानु रे, खतरा छ आखेको घर चाहिँ यहाँनिर। बडी मेरो भ्लगमा आयो भनिदिनु।
हाई भन्नु, हाई हेलो भन्नु।
यहाँ होइन, ल यसरी फ्याँक्नुपर्छ।
ओ गोरुले तान्दैछ।
यहाँ छ यो आखेको गाई चाहिँ कति धेरै छ हेर्नु होला। लु आइपुग्यो हामीहरू। आएर पनि हातमा कस्तो के एक्सपिरियन्स कस्तो रह्यो?
कस्तो हुन्छ अब उकालो चढ्दा ओह्रालो चढ्दा ढुकढुक हुन्छ।
है हामी चाहिँ घर आइपुग्यौँ र चिसो पानी खाँदैछ। अब मेरो भ्लग चाहिँ यहाँसम्म मात्रै हुन्छ है।
Bye bye.
Bye bye,
पानी त्यो त।
thank you for watching my video.